महिला राजनीतिज्ञहरूले पार्टीले महिलाहरुलाई प्रत्यक्षमा भन्दा पनि समानुपातिकमै सीमित गर्न खोजेको गुनासो गरेका छन्। बुधबार सञ्चारिका समूह काठमाडौँले सुर्खेतमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा सहभागी महिला राजनीतिज्ञहरूले प्रत्यक्षमा उम्मेद्वार बनाउन दलहरू तयार नभएको बताएका हुन्। नेकपा समानुपातिकबाट कर्णाली प्रदेशसभा सदस्य पद्मा खड्काले आफूलाई प्रत्यक्ष टिकट नदिएर समानुपातिकमा सीमित गरिएको बताउनुभयो। उहाँले पुरुषले नै नेतृत्व लिनुपर्छ भन्ने सोचले महिला पछि परेको उल्लेख गर्नुभयो। सुर्खेतमा दुईवटा केन्द्र र चारवटा प्रदेशसभा निर्वाचन क्षेत्र छन्। त्यहाँ एकजना महिला उम्मेद्वार गराउन कोही तयार भएनन्। मिडियाले पनि प्रत्यक्ष रूपमा महिला सहभागितालाई खासै जोड नदिएको भन्दै मिडियालाई सम्बोधन भए अझै राम्रो हुने विश्वास व्यक्त गर्नुभयो।
कस्तो भने हामीसँग चाहना छ, इच्छा छ, हामी प्रत्यक्ष रूपमा मैले एउटा भोगेको पार्टीमा हामी जब पार्टी कमिटीमा चाहिँ नेतृत्व जुन छलफल हुन्छ, कमिटीमा छलफल हुन्छ, प्रत्यक्ष रूपमा चाहिँ उम्मेदवारहरू छनौट हुँदा र हामीलाई पनि इच्छा छ, हामी पनि गर्न सक्छौँ र महिला के का लागि हामी कम छौँ त, हामी प्रत्यक्ष चुनाव जित्न सक्छौँ। पार्टीको एउटा जिम्मेवार हामी चाहिँ सिफारिस भएर जाँदा हामीले चुनाव जित्न नसक्ने के छ त भनेर हामी छलफल गरिरहँदा अझै पनि हामीलाई चाहिँ महिलाहरूलाई प्रत्यक्ष रूपमा टिकट दिन हाम्रो पार्टीले अझै पनि स्वीकार गरेको अवस्था छैन। त्यो अवस्थालाई अब हामी हाम्रो कार्य क्षमता र हाम्रो चाहिँ हरेक व्यवहारले हामी चाहिँ स्वस्फूर्त रूपमा अब महिलाहरू प्रत्यक्ष चुनावमा पनि लड्न सक्ने क्षमताका छन् भन्ने बनाउनका लागि पनि अझै हामीलाई सङ्घर्षहरू थुप्रै छन् जस्तो मलाई लाग्छ।
नेपाल महिला संघ सुर्खेतका अध्यक्ष पार्वती गिरीले महिलालाई अझै पनि प्रमुख पद होस् वा प्रत्यक्ष रूपमा निर्वाचनमा टिकट दिन पार्टी तयार नभएको भन्दै यस्ता विषय मिडिया मार्फत बहस चलाउनु पर्ने बताउनुभयो। उहाँले महिलाका सवालमा विभिन्न राजनीतिक दलमा आस्था राख्ने महिलाहरू एक हुनुपर्नेमा जोड दिनुभयो।
तर महिलाको इस्युमा हो भने सबै राजनीतिक दलका महिलाहरू एकै ठाउँ भएर र एउटा इस्युलाई उठाएर अगाडि बढ्यौँ भने पक्का पनि महिलाहरूको एकताले चाहिँ तीव्रता पाउने अथवा त्यसले चाहिँ महत्त्व पाउनेछ भन्ने कुरा राख्न चाहन्छु।
महिला राजनीतिज्ञहरूले आफूले बोलेका विषयहरू पनि मिडियामा स्थान पाउन नसकेको गुनासो राखेका छन्। नेतृत्व तहमै भएका व्यक्तिहरूकै भनाइलाई मात्र समाचारमा स्थान दिने गरेको उनीहरूको भनाइ छ। नेकपाकी नेत्री अनिता कोइरालाले प्रत्यक्ष रूपमा टिकट दिन कोही पनि तयार नभएको बताउनुभयो। उहाँले आफूहरूलाई पहिलो नम्बरमा प्रत्यक्षमा टिकट दिनुभन्दा पछि हटेको अनुभव समेत सुनाउनुभयो। क्षमतावान र सङ्घर्षशील महिलाहरूलाई मिडियाले स्थान दिनुपर्नेमा उहाँले जोड दिनुभयो।
निर्वाचनको बेला त्यस्तो भयो कि अलि ठुल्ठुला पदका महिलाहरूलाई बोलाउने अनि अन्तर्क्रियाहरू लिने, अलि पुरानो खालको महिलाहरू, अलि दुःख पाएका खारिएका महिलाहरूलाई पार्टीले पनि नपत्याउने, पत्रकारहरूले पनि नपत्याउने, केन्द्रमा हाम्रो पहुँच पनि नपुग्ने, हामी मात्रै भोट ब्याङ्क पनि भइयो। र कुनै ठाउँमा यसो दया माया गरेको जस्तो ठाउँमा थियो, त्यसमा अलि पार्टीले पनि ध्यान दिएन र पत्रकारहरूले मिडियामा पनि ल्याइदिनु।
उता वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले महिलाहरूलाई प्रत्यक्षमा टिकट नदिए पनि मिडियाले समेत आकांक्षी महिलाको विषयमा समाचार तयार नगरेको बताउनुभयो। संविधानले व्यवस्था गरेकै कारण धेरै महिलाले अवसर पाए तापनि अधिकांश महिला उपमा र समानुपातिकमा चित्त बुझाउनु परेको ढकालको भनाइ छ। मिडियाले रिपोर्टिङ गर्दा त्यस्ता विषयलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
एउटा चाहिँ क्याम्पेन के चल्न सकेन जस्तो लाग्छ भन्दा प्रमुख या उपप्रमुख मध्ये एकजना अथवा संविधानले सुनिश्चित गरेको कोटामा बाहेक बाहिर पनि प्रतिस्पर्धामा आउनुपर्छ है भन्ने खालको क्याम्पेनिङ अलिकति हुन सकेन कि अथवा हामीले स्वयंले पनि गर्न सकेनौँ कि सञ्चार माध्यममा पनि त्यो आउन सकेन कि भन्ने महसुस चाहिँ त्यति बेला भयो। हामीले चाहेर हामीले गर्दा गर्दै पनि कस्तो भने मेयरहरूमा चाहिँ यो यो व्यक्तिको सम्भावना, उपमेयरहरूमा यो यो व्यक्तिको सम्भावना भनेर तपाईँको उपमेयरमा महिला सुनिश्चितता गरे भएर मिडियामा पनि महिलाकै सम्भावना, पुरुषको मात्रै सम्भावना हुन्थ्यो होला नि त्यहाँनिर उपमेयरमा अथवा उपाध्यक्षमा, होइन? त्यो कुरा मिडियामा आएन, जसले गर्दा यस्तो माहौल बनिदियो कि प्रमुख पुरुष, उपप्रमुख महिला।
महिलाहरू सामाजिक काममा लागे तापनि निर्वाचनका समयमा भने आफूहरूलाई ओझेलमा पार्ने गरेको उनीहरूको भनाइ थियो।